एउटा एन्टिबायोटिक सुरु गरे हुनाले अलिकति सहज महसुस गरेको छु। मेरो लागि यो राम्रो एउटा चाहिँ शुभ अवसर पनि रह्यो। किन भन्दाखेरि यो आज जुन किसिमको एउटा जुन मोडलको गाडी मैले आज देख्न पाएँ, भारतमा त देखेको थिएँ, तर त्योभन्दा पनि परिष्कृत गाडी चाहिँ आज मैले हेर्ने मौका पाएँ, अनुभव गर्ने मौका पाएँ। त्यो अनुभव र मौका दिइदिनु भएकोमा तपाईँलाई म आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मात्र नभएर यसले नेपालको सार्वजनिक यातायातको भविष्य कतातिर गइरहेछ, कुन मोडमा गइरहेको छ भन्ने यो उदाहरणीय चिज हो। उनीहरूले यसलाई सबैको साथ र सहयोग चाहिने अवस्था छ। अघि भरतजीले पनि भनिसक्नुभयो, महासचिवजीले भन्नुभयो, केही कानुनी रूपमा चाहिँ अझै मिलेका छैनन्। तर के हो भन्दाखेरि सरकारले यसलाई एडप्ट गरिसकेका छ। कानुनी रूपमा एडप्ट नभए पनि यसलाई सरकारले एडप्ट गरेर यसलाई चाहिँ एउटा पर्मिटको रूपमा अगाडि बढाइसकेका हुनाले अब कतिपय कुराहरू हामी सरकार र सरकारको नीति र कानुनभन्दा अगाडि हामी व्यवसाय अगाडि बढिसकेका छौँ। सेवा दिने क्रममा नागरिकलाई उच्चस्तरीयको सेवा दिनुपर्छ। यो पर्यटकको लागि पनि मात्र नभइकन आम नागरिक नेपाली दाजुभाइले पनि यो किसिमको लेभलको सेवा पाउनुपर्छ भनेर जुन सोचका साथ आज शुभारम्भ यो कार्यक्रम, यो ग्रान्ड ओपनिङ सुभ अधिकारी ट्राभल्सका हाम्रो चाहिँ अध्यक्ष हाम्रो चाहिँ टिकारामजीलाई म बधाई दिन चाहन्छु। उहाँले जो पनि एउटा आँट गरेर चाहिँ आज यो सेवालाई शुभारम्भ गर्नुभएको छ। यसको लागि उहाँलाई महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई बधाई पनि छ, आगामी दिनको शुभकामना पनि दिन चाहन्छु। उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। ड्यास मैले सर्टकट गरेँ किनभने समय धेरै गयो। ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, सार्वजनिक महासङ्घ हाम्रो चाहिँ भरतजी, केशवजी त अब हुन त अब मभन्दा पुरानो व्यवसायी, उहाँले अघि धेरै महत्त्वपूर्ण कुरा मलाई चाहिँ सुझाव पनि दिनुभयो। मैले सम्झेँ उहाँसँग गर्दै गर्दाखेरि जब यो पर्यटक गाडी चलाउने कुरा म आजभन्दा 20 वर्ष अगाडिको कुरा मलाई रिकल भयो त्यहाँ बस्दै बस्दै। म त्यो बेलामा महासङ्घमा वर्गीय रूपमा चाहिँ पर्यटन सेक्टरको रूपमा उपाध्यक्षको रूपमा म काम गर्थेँ। म पोखरा गएको त्यो बेला कन्फ्लिक्ट थियो। यो पर्यटक गाडी र चाहिँ कालो नम्बर प्लेटको बिचमा चाहिँ ठुलो कन्फ्लिक्ट थियो। चाहिँ पर्यटक गाडी भनेको चाहिँ यो चाहिँ शुद्ध रूपमा पर्यटकहरूले मात्रै चढ्ने भन्ने कुरा चाहिँ यो चाहिँ यातायातमा ऐनमा नै छ। तर त्यसमा के भन्दाखेरि नानीमा जब चाहिँ भिजिट नेपाल जुन चाहिँ उद्घाटन गर्यो त्यो बेलामा पर्यटन चाहिँ नियमावलीमा के ल्याइयो भन्दाखेरि आन्तरिक पर्यटनलाई पनि पर्यटनको रूपमा मानिन्छ भनिसकेपछि त्यसको चाहिँ यो गाँठो फुकाउने काम चाहिँ त्यहाँ भयो, तर कन्फ्लिक्ट थियो। तपाईँलाई याद होला, अब तपाईँहरूलाई अब अहिले पछिल्लो जेनेरेसन त थाहा छैन, तर पुराना साथीहरूलाई थाहा छ, बाटो बाटोमा चाहिँ गाडी रोकेर उतार्ने काम पनि गरिन्थ्यो। तर बिस्तारै अब एडप्टेसन हुँदै गएको छ। एउटा मन्त्रालय मैले त्यो बेलामा पृथ्वी चाहिँ हाम्रो चाहिँ समन्वय त्यो चाहिँ पोखरामै यसरी बैठक बस्दाखेरि यसको विकल्प भनेको तपाईँ पनि अब पर्यटक गाडी सुरु गर्नुहोस् भनेर भनेको मलाई अहिले पनि ताजा भयो आजभन्दा 15-20 वर्ष अगाडि। त्यसपछि जगमगाले पर्यटक गाडीबाट चाहिँ शुभारम्भ गरेपछि त्यो कन्फ्लिक्टहरू गरे, नागरिकले पनि सेवाहरू पाउँदै गयो। अब यो कुरा के हो भन्दाखेरि त्यही अन्तर्गत आज पर्यटक गाडीको रूपमा लग्जरियस, नेपालको पहिलो लग्जरियस गाडीको आज चाहिँ यताबाट चाहिँ यो थले यहाँबाट चाहिँ साँखुबाट चाहिँ शुभारम्भ भएको छ। अस्ति पोखराबाट शुभारम्भ भएको थियो। हाम्रो यातायात महासङ्घको अध्यक्ष सरोज सुटोलाबाट चाहिँ त्यसलाई शुभारम्भ गरिएको थियो। आज मैले सौभाग्य पाएँ यो कार्यक्रममा सहभागी हुन। धेरै कुराहरू गर्नु छैन। मैले भने अघि महासचिवले भनिसक्नु भएको छ, भरतजीले भनिसकेको छ, हामी यसलाई पहल गरिरहेका छौँ। यो चाहिँ के भन्दाखेरि सकेसम्म नागरिकलाई सुविधायुक्त कसरी बनाउन सकिन्छ र त्यसमाथि पनि सरकारलाई हामीले के भनिरहेको छौँ भन्दाखेरि तपाईँको सरकारले बनाएको सडकभन्दा हामीले दिएका सेवाहरू अब उत्कृष्ट भइसके, अब सरकार पनि निजी क्षेत्रको वेगमा अगाडि हिँड्नुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ सरकारलाई। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि ऐन नियम कानुनै हो। राज्य कानुनबाटै सञ्चालन हुने, रुल बाई ल नै हो, यसमा कुनै डाउट छैन। त्यो हुनाले पुरानो ऐन नियम कानुनलाई चाँडोभन्दा चाँडो संशोधन गरेर यसलाई व्यवसायी मैत्री पनि बनाउनु छ, यसलाई चाहिँ नागरिक मैत्री पनि बनाउनु छ र यसको पुलिसलाई संरक्षण गर्ने गरेर कानुनी रूपमा यसको चाहिँ अगाडि बढाउनु पर्ने छ। इन्सुरेन्स पोलिसीका कुराहरू छन्, धेरै चिजहरू योसँग जोडिएका छन्। तर अब सार्वजनिक यातायातको मूल लक्ष्य भनेको, पहिलो उद्देश्य भनेको नागरिकलाई सेवा।
दिने नै हो। त्यो सेवा बापत चाहिँ हामीले चाहिँ शुल्क पाउने अधिकारलाई चाहिँ अघि चाहिँ भरतजीले भनेका जस्तो त्यो दिएका सुविधाहरूको आधारमा चाहिँ लिन सकिन्छ। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ नि त, प्लेनमा पनि विभिन्न स्तरको भाडाहरू चाहिँ निर्धारण गरेको छ, तर प्लेनमा त्यो किसिमको चाहिँ छैन, सुविधा एउटै छ सबैलाई, तर भाडा दर फरक फरक नै त्यो रेटहरू चाहिँ म्याक्सिमम रेटको हिसाबमा चाहिँ लिएको छ। तपाईँले सिनेमा हलमा जानुहुन्छ भने लग्जरियस सिनेमा हलमा दरबारको त्यो दरबार मुभ्समा जानुभयो भने लगभग लगभग टिकट चाहिँ 1400-1500 रुपियाँ तपाईँको एउटा टिकटको पर्छ भने साधारण हलमा जानुभयो भने 400-500 रुपियाँ पनि आउँछ। भने मतलब के अरे सुविधा दिएर सहुलियत दिएर चाहिँ प्रतिफल लिने कुरामा चाहिँ अब यो चाहिँ युग नै परिवर्तन भइसकेको हुनाले यसलाई चाहिँ स्पेसिफिक रूपमा चाहिँ हामीले क्राइटेराइज गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। भाडाका विवादमा मैले के के मिडियामा लेखाएको थिएँ, विवादहरू पनि आएको छ, यो यसरी बन्नुहुन्न थियो, उसरी बन्नु होइन। यो चाहिँ गाडी भनेको के भने मेकानिकल चिज हो, मेकानिकल्ली फिट भएका गाडीहरू चल्न पाउँदैन। अब ऐन नियम कानुनले मात्र छेकबार हुँदैन नि त। अहिले पनि जस्तो अहिले सार्वजनिक यातायातलाई चाहिँ उ गरेर अहिले जसरी अहिले प्लेटफर्म बेसका आधारमा चाहिँ जुन एपहरू चलाएको छ, मोटरसाइकलहरू जति पनि अहिले चाहिँ एउटा प्यासेन्जर सेवाको रूपमा कानुनमा वैध छैन अहिले पनि, तर चल्यो नि त, नागरिकले पायो चल्यो। हामीले पनि यसलाई के भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ कुनै पनि सेवा नागरिकलाई दिने सेवा चाहिँ भाडाका नम्बर प्लेटमा आउनुपर्छ भनेर भनेका थियौँ। गण्डकी प्रदेशले त्यो आधारमा अगाडि बढाइसकेका छ। केन्द्रीय रूपमा अहिले ऐनमा, ड्राफ्ट ऐनमा पनि अब भाडाको रूपमा जानुपर्छ भन्ने कुरा ड्राफ्ट भइसकेको छ, अब चाँडै पास होला। त्यो हामीले उठाएको कुरा के भने प्रोफेसनल चिज प्रोफेसनलै हुनुपर्छ, चोरेर कमाइ गर्नुहुन्न। रातो प्लेटको गाडीले गर्ने भनेको आफ्नो पर्सनल सेवाको लागि, आफ्नो चाहिँ निजी प्रयोजनको लागि हो। त्यसले भाडामा प्रयोग गर्न पाइँदैन। भाडामा प्रयोग गर्ने भए त्यसलाई रूपान्तरण गरेर कालो प्लेटमा लिने अधिकार लिने कानुन बमोजिम जानुपर्छ भने मात्र हो। त्यो हुनाले जुन सेवा तपाईँले लिएको छ, मैले एक दुईवटा मिडियामा देखाएको थिएँ, यो अवैधानिक छैन, अब वैधानिक रूपमा अगाडि बढिसकेको छ। के कानुन जटिलता सरकारले यसलाई एडप्ट गरिसकेको छ, नागरिकले यसलाई एडप्ट गरिसकेका छ। त्यो हुनाले सेवा सुविधा अनुसारको चाहिँ अब भाडा दर पनि सरकारले चाहिँ गर्नुपर्छ। हामीले महासङ्घबाट यसलाई चाहिँ यातायात व्यवस्था विभागमा, किनभने अन्तर प्रदेशको भाडा निर्धारण यातायात व्यवस्था विभागले गर्ने भएको कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ विभागमा भनिसकेका छौँ। अब रिभ्यू हुने प्रक्रियामा गएको छ, चाँडै हुन्छ भन्ने आशा राख्छौँ। अब मैले धेरै आज कुरा गरिनँ। जुन चाहिँ आज सेवा दिनुभएको छ, अहिले भर्खर हाम्रो चाहिँ सुनिलजी पनि आउनुभयो, अशोक लेल्यान्डको चाहिँ गाडी अहिले भाइकिङको गाडीबाट चाहिँ 12 मिटरको जुन गाडीमा यो गाडी निर्मित भएको छ। मैले अघि पनि भने दिनु त अब सेवा लिने मौका त अवश्य म एकचोटि अब पोखरा जाँदा अवश्य एकचोटि चाहिँ तपाईँको गाडीबाट सेवा लिने चाहिँ मैले आज तपाईँलाई भने कुन दिन मौका पर्छ तपाईँसँग सम्पर्क गरेर पोखरा, किन भन्दाखेरि गाडीको लग्जरी हामीले देखेर मात्रै होइन, त्यसमा राइड गरेर पनि त्यो हामीले अनुभव गर्नुपर्छ। त्यो अनुसार चाहिँ अब बाटोको अवस्था कारणले त अब कति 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 हुन्छ। अब यो लगभग लगभग मुगलिङ पारी गएपछि त गाडीको त्यो मजा चाहिँ आउँछ। अब तर अझै पनि यता पनि नागढुङ्गा तल चाहिँ अझै बाटो बन्ने क्रममा अब लगभग लगभग अब नेपालका बाटाहरू चाँडै चाहिँ एउटा स्तरीय बाटोहरू बन्दैछन्, त्यसमा हामी आशावादी छौँ। अस्ति एउटा चाहिँ मैले इन्टरभ्यू हाम्रो चाहिँ बुद्ध एयरका चाहिँ अध्यक्षको इन्टरभ्यू हेरेको थिएँ, वीरेन्द्र बस्नेतज्यूको। उहाँले भन्दै हुनुहुन्थ्यो अब हाम्रो फ्लाइटको प्यासेन्जर चाहिँ 40% चाहिँ अब डिक्रिज हुन्छ भनेर भन्दै गर्नुभएको थियो, लजिक दिनुभएको थियो। अहिले यो पोखरा, काठमाडौँ पोखराको र चाहिँ काठमाडौँ भैरवाको कुराहरू चाहिँ उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। अब यति लग्जरियस बाटो पनि राम्रो भएपछि मान्छेले ठुलो पैसा खर्च गरेर प्लेनमा चढ्दैन। अहिले केही कुराहरू बाध्यता पनि छ मान्छेलाई प्लेन चढ्ने। अब यस्ता किसिमका सेवाहरूले चाहिँ नागरिकलाई पनि सहज हुने र चाहिँ के भने उहाँको इकोनोमीमा सपोर्ट हुने र पर्यटन क्षेत्रलाई पनि यसले चाहिँ सेवा पुर्याउने भएको कारणले तपाईँले जुन आँट र विश्वासका साथ एउटा चाहिँ प्रोपराइटर भएको हिसाबले चाहिँ जुन चाहिँ सुभ अधिकारी ट्राभल्स हो, 27 इयर्स अराउन्ड भइसकेको रहेछ उहाँको सेवा। It's a long history.